डर भएर खाएर।
चाल गर्न पर्छ। हामी जति विश्वास छैन यो सुनवाई दिन्छ त घरिघरि।
ज्या।
कस्टमाइज गर्नुपर्छ हरेक कुरा।
हेलो साथीहरू, छ ज्यालो हजुरलाई शुभ बिहानीको साथमा मैले हजुरलाई welcome गरेँ। I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो साथीहरू, आज मैले न्यू डे न्यू ब्लगको साथ मैले हजुरलाई न्यानो घाम सँगसँगै मैले हजुरलाई स्वागत गरेँ। साथीहरू, आज बिहानको दृश्य यस्तो राम्रो साथीहरू, हेर्नु डाँडा केही पनि देखेको छैन साथीहरू। राति भएको भए त्यो डाँडा सबै झिलिल्ल बत्ती बल्छ होइन, यस्तो रमाइलो बत्ती बल्छ त्यहाँ होइन। अब छपछपै घर एक एक घरहरू देख्छ त्यहाँबाट होइन। अब बिहान भएपछि पुरो त्यो कुहिरोले पुरो ढाकिदिन्छ, त्यही हो। अरू त्यस्तै हो साथीहरू, आज म जान लागेको छु पोखरा। साथीहरू, धेरै दिन भइसक्यो होइन, अनि म पोखरा जान लागेको छु। हजुर यता ल। अनि आज म चाहिँ पोखरा जान लागेको छु, धेरै दिन पनि भइसक्यो नि त। अनि ऊ पनि आत्तिएको आत्तिए छ। अनि तर मैले उसलाई भनेको छैन क्या आज म आउँदैछु भनेर। अनि उसले हिजो फोन गरेको थियो, कहिले आउँछ, म आत्तिसक्यो यताउता भन्दै थियो। उहाँ अब 3-4 दिन अझै बस्छु होला भन्दाखेरि अलिक ऊ अलिकति भड्केको थियो होइन, तर त्यस्तो टाइपले त होइन, तैपनि अब छिटो आऊ, म यता एक्लै भएँ यताउता कुरा गर्दै थियो कि, त्यही भएर अलिकति अब सरप्राइज दिनमा त हुन त अब बिच बाटोमा अब उसले पिकअप गर्नु त बोलाउनु त बोलाउँछु, तैपनि आज उसलाई म सरप्राइज दिन्छु होइन। अनि अहिलेको 8:30 बजीको गाडीमा म आफ्नो भाउजूको घर एकछिन 3-4 घन्टाको लागि त्यहीँ बस्छु होइन। अनि दिउँसोको 3:30 बजीको गाडीमा चाहिँ म पोखरातर्फ जाँदैछु साथीहरू। साथीहरू, आजको दिन जे जस्तो भए पनि सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। अनि प्लस हिजोको भ्लग मैले राम्रोसँग एन्ड गर्न पाएन साथीहरू, किनभने हिजो मकै कुटेर आएपछि घरमा अलिकति काम थियो, त्यही भएर मैले चाहिँ त्यो काम मैले देखाउन सकिनँ। अनि त्यही भएर हिजोको भिडियो जे जस्तो भए पनि माया गरिदिनु होला, हेर्नुभएको छैन भने हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि साथीहरू, भिन्डी यस्तो हुन्छ कि अनि फुल जसरी पनि फुल साथीहरू हेर्नु न, एउटा फाँगा छैन, एउटा फुल पनि, एउटा पात केही छैन नि, तर एउटा फुल चाहिँ फुलिरहेको छ कि साथीहरू, बुझ्नु भएन। यसमा चाहिँ पुरा किरै किरा लगाएको छ, त्यही पनि एउटा चाहिँ भिन्डी छ होइन। यो पनि हेर्नु न, यस्तो लागिसकेको छ किरा ला। आजा यता हो। ल ल ल हुन्छ, टकरा खोलिदिनु पर्छ साथीहरू, टकरा खोल्नुपर्छ नि त। अब बिहान रातिभरि नि टकरा खोल्नु लगाउँछ, अनि बेलुका उस भए पनि टकरा खोल्छ क्या, अनि त्यही हो। अनि यसरी म जाँदैछु। अनि आज चाहिँ मेरो चाहिँ के कुरा छ भने साथीहरू, आज म लुङ्गी ल्याएर जान्छु भन्ने मेरो सोच छ होइन। अब हेरौँ कस्तो हुन्छ, लुङ्गी भए पनि जस्तो भए पनि मलाई यस्तो फर्मलहरू लाउनु मन लाग्छ कि आजभोलि कति लगाउनु कुर्ताहरू, आमामामामा आन्टी भइसक्यो हो। फेरि म त कुर्ता लाउँदा लाउँदा हुन त अब ढल्के जोबन रे क्या। अनि जस्तो भयो नि अब कति लगाउनु कुर्ताहरू लाउँदा लाउँदा वाक्क लागिसक्यो। आज म सायद लुङ्गी ल्याएर जान्छु होला, हेरौँ कस्तो हुन्छ।
2 hours later.
आउनु न बस्नु बुढी आमा।
मान्छेले काटिसक्यो।
कस्तो घाम लाग्यो त्यसपछि त्यस्तो पो कुरो पो लाग्यो।
काट्यो होला है। केटाले राखेर राखिन होला, काट्यो होला।
गाडी वेट गर्दा गर्दा थकाइसक्यो यार।
घामटीको आमाले
पहिला पहिला साथीहरू 8:30 बजी आउँथ्यो, आज 8, 8:30 पनि कट्छ, गाडी नै आउँदैन। भ्या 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 गर्दै आउँछ। अनि पुरो अहिले कस्तो घाम लागेको थियो, अहिले त घाम पनि लागेको छैन। अनि कुरो लगाइसक्यो होइन साथीहरू।
यता लान्छ उता।
जस यत्तिकै मौसम भएर राम्रो हो, फेरि घाम लाग्दैन नि त बसमा, त्यही हो।
त्यो झाम्टीको आमाले सक्यो होला कि।
दाउराको कुराकानी हुँदै।
यतापट्टि बारी बारी उकालो जानु पनि नसर्ने, उतापट्टि त्यत्रो वन जानुपर्छ। मान्छे तिमी नि जाऊँ न।
कहिले?
आज। भात जानु, सब्जी बनाऊ के मसित सब्जी आज भात पकायो।
आज यति खानु के, हाम्रोमै खानु।
यस्तो के भात पनि चामल के अरे वन र घरको मिलाएको के दिदीले चामल पठाइदिएको थियो। अनि फेरि त्यही चामल नि धेरै नै पठाइदिएको थियो, त्यो मिलाएको सकिगयो। अब मैले चामल भात कसरी खाने भने पिर ला।
मैले मिसाएर खान्थेँ कि घरको वन र वनको चामल। अब त त्यो चामल सक्यो भने त क्यारेर खानेवाला भएको छ कि म त। तिम्रो झरी तिम्रो घरको मात्रै खान्छ नि, मैले वन र घरको मिलाएर खान्थेँ नि।
गाडी नै आएन बुढी आमा, गाडी आएन हौ।
सब्जी बनाऊ, के पो सब्जी बनाउँछ?
उसमा खानु जोगी।
ल
पोखराको माडा,
यही खायो मलाई खान्छ माडा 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 खान्छ। ज्वाइँले के अरे त्यो पठाइदिए भन्थ्यो, यसले यसको सामानले गर्दा झ्याउ गयो। पैसा यहाँनिर दिनलाई सजिलो हुन्छ।
पोखराको माडा
लगिन बरु यो बमी त अब न म जानु मिल्ने न के गर्ने मिल्ने, ध्यान लुगाहरू हालिदिएको न
बमिट आउँछ भनेर वा वा लाग्छ भनेर हामीलाई अहिले त
कता पुग्छ कि
कहाँ पुग्यो?
कतै जोड्न गयो कि कता।
पर्दैन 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 के भयो?
ल लिया ल ल ल
तपाईँ खानु बरु बिस्कुट पकाएर किनेर। ल
समात्ले ल
पर्दैन के अरे? अनि
उता पैसा बाँड्दा त सबै टाढा भन्दा रिन्थ्यो गाँठे।
यसो गर्नु न बुढी आमा, तरकारी करेर र आलुलाई सुक्खा सुक्खा बनाउनु नि त भइहाल्यो नि।
दाल पनि पकाएको पकाएको छैन।
झोला ख्याल गर्न पर्छ। आजकलको चाहिँ विश्वास छैन, यसो सुँगाइदिन्छ पछाडिबाट खलास।
अन्त फेरि हो के अहिले त
ल हुन्छ।
25जना कतिजना चितवनतिर हराएर केटकेटीमा
सामान ए
सामान होइन केटी केटी हाल्दाखेरि
मान्छे हराएको रे केटकेटी।
टिपेर लगेको रे।
ल साथीहरू, बल्ल बल्ल गाडी आइपुग्यो।
पछि त एउटा मान्छे भनिरहन्छ नि।
1 hour later.
के हेरेको साना? छि, नो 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 नो, मैले हेरिरहनु पर्छ नि, के गर्छ रहेछ हेरौँ है त। ए के भयो होइन, हाँसेको? ए आप्पा पापा मम्मा खै भनेको, मामा खै भनेको साना? त्यो त चाक होइन, चाके भ्याकुते चाहिँ प्याट्ट गर्छ होइन, चाक होइन चाक। भ्याकुते। नुनु सानो नुनु सानो ला ला साना नुनु गर्दैनौ? ए ए ए ए लो बत्ती गयो साना। ज्या हेलो भन, हेलो भन, हेलो भन साना। पक पक तँलाई पक भनेको हो कसलाई? बा अबि अबि वन्स मोर फेरि। ल पापा पापा खानु न, त्यो फाला न साना न पापा। यस्तो होइन कि यस्तो छड्के गर्नु न। ओ यसलाई फोकस गर्नु है न साना। काला काला बत्ती आएन। फाइनली साथीहरू म पोखरा जाँदैछु होइन। 3:30 बजेको गाडी आयो। 3 बजे गएर म स्टेसनमा गएर बसेको थियो होइन। बल्ल बल्ल 3:30 बजे ठ्याक्कै बस आयो। त्यही हो, अब बसमा पनि कोही छैन, धेरै छैन मान्छे, ठिक ठिकै छ। म त सिट पाउँदैन के भनेर डराएर आएको थिएँ, तर सिट पाएँ फाइनली साथीहरू। अनि आज मैले चाहिँ लुङ्गी लगाएर आएको साथीहरू, लुङ्गी मेरो फर्स्ट ट्राभलमा लुङ्गी लगाएर आएको साथीहरू, फर्स्ट टाइम हो। अनि त्यही हो, अहिले यस्तो छ होइन साथीहरू, पुरै घामै घाम लागेको छ। बास्ना आउँछ साथीहरू, आफ्नो लमजुङको आफ्नो माइती साथीहरू, कति मिठो बास्ना आउँछ, my God, पुरै नगर्नु। अनि मेरो फेस यस्तो पसिनै पसिना, यस्तो आत्तिएर है, खाजा बनाउँदै थियो, आत्ति आत्तिएर आएको। सो फाइनल साथीहरू बस चाहिँ पायो। अब म धेरै भिडियो बनाउँदै राख्नु डर छ। अब म एकैचोटि हजुरलाई ठाउँ ठाउँको क्लिप चाहिँ देखाउँछु र एकैचोटि म हजुरलाई लास्ट स्टेपमा देखाउँछु ल।
A few inches later.
उता हेलो, के ढिलो गरेको? तपाईँको धचिया गयो जस्तो लाग्यो। हेर के गयो कुन्नी पा वा
भोलि म मेखलाङ जानुपर्छ, कसो आज आएको।
के रे?
भोलि म मेखलाङ जाने काम परेको छ।
किन डिक्की खाइलेको छैन?
भुल भएर त यहाँ राखेको छ।
मेरो लङ्गी, मेरो लङ्गी, मेरो लुङ्गी। बला बला आइपुग्यो। यस्तो नि हुँदो रहेछ जिन्दगीमा साथीहरू, कुर्दा कुर्दा। हेलो मामा, मामा के अरे मामा रे, प्लिज हुनपर्छ नि यहाँ ठाउँ ठाउँमा सबै कस्टमाइज गर्नुपर्छ हरेक कुरा। किन कमी टमाटर तरकारी ल्याएँ हमारा पुराना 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 तरकारी। हे भगवान्, गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन।
पैसा छ कोहीसँग?
गाउँबाट आएको मान्छेसँग कसो चाहिँ पैसा हुन्छ नि भने जिस्केको बुढा किन्ने तरकारीहरू
चाबी दिए।
भ्याउन पर्छ नि चाबी। किन यस्तो किन गरेको क्या? मेरो तरकारी पसल यही हो, पुरानो पुरानो तरकारीहरू। के लिन आएको? टमाटर। यहाँ रहेछ नि टमाटर, रातो रातो हरियो टमाटर।
त्यो लाने हो, त्यो त 100को 2 किलो हुन्छ, त्यो नलाने।
चो कति?
1.5 किलो
के रे भन्थ्यो र?
आएन भने
त्यही भएर तपाईँ तातेको। त्यत्तिको त मेरो बुढो तात्तिनुबाट त होइन साथीहरू, साँच्ची हो, तत्ताइसै तात्तिने हो। खाजा खानुभयो कि नै? म त अब बमिट आउनु लाग्छ, म त आँखा चिम्म गरेछ यहाँ, यस्तो गाह्रो भएको मलाई। कहाँ जानुभयो आज अङ्कल?
तरकारी बेच्न जानुभयो भर्खरै।
यहाँ तरकारीहरू सस्तोमा पाउँछ, निमिटमा पाउँछ, अरू ठाउँमा भन्दा साथीहरू यहाँ धेरै सस्तोमा पाउँछ के, सस्तो अनि धेरै पनि।
कसरी दिदी भिन्डी? धेरै नलाने।
हामी यहाँ धेरै महिना भयो खान थालेको एक उस तरकारीहरू 8-9 महिनै भइसक्यो र हामीले यहाँ तरकारी लिन बेलुका भयो भने बिहान भयो भने यहीँ लिन आउँछ कि। हजुरले त यो खास हजुरले कहाँबाट हो नि सप्लाई गर्ने?
दाइले सप्लाई गर्छ।
म दाइले लिएर आउनुहुन्छ, कहिले हिँडेर लिएर आउनुहुन्छ, कहिले बाहिरतिर पनि, कहिले चितवनतिर, कहिले
कता बाहिर भन्ने कता? चितवनमा। चितवनमा त आमा सस्तो छ नि त तरकारी त यहाँ।
पहिला दाइ बस्थ्यो फेरि अहिले दिदी बस्छ।
दाइ चाहिँ बाहिर बाहिर हिँड्नुहुन्छ?
गाडीमा लिएर आउनु।
ए पुरै भयो नि त यहीँ खानु थालेको। तपाईँ चाहिँ मैले कहिले देखेन कि, मैले बल्ल हजुरलाई देखेँ आज।
म आएको धेरै भएन।
कहाँ हुनुहुन्छ तपाईँ पहिला?
म पहिला नयाँ बजार बस्थेँ, अहिले चाहिँ यहीँ बस्दैछु।
ए
यो 20 रुपियाँ भयो, त्यो 100 भयो।
त्यो तरकारी भएपछि हामी बुढाबुढी त पुरा भयो त नि, अरू के छ यो जिन्दगीमा? यति तरकारी भएपछि त सक्यो। बल्ल आइपुग्यो साथीहरू मेरो पोखरा उदानन्द। आया त्यो बसमा चढेपछि कतिखेर पोखरा पुगौँ पोखरा पुगौँ हुन्छ साथीहरू। जबसम्म अमरसिंह आइपुगेन नि तबसम्म मेरो सास त अड्क्यो कि बसमै, त्यस्तो हुन्छ। अच्छा बत्ती नि बाले छैन। हेलो साथीहरू, हामी फाइनली घर आइपुग्यो। घर आएर हामीले नुहाइ धुवाइ गऱ्यो होइन। बुढा पनि बल्ल चिट्ट परेर बसेको छ होइन। अघि आउँदाखेरि त सानो न्याउरो मुख देखेको थियो बिचरा मेरो बुढाले। अनि उसले पनि नुहाएर म चाहिँ खानासाना बनाएर अलमोस्ट पाकिसक्यो भनौँ। अनि तपाईँ किन त नखाना के अरे मासु किनेर नखाएको? यहाँ आउनुहोस् भन्नु छिटो भन्नु न बुढा, किन तपाईँले
तिसमा दर धेरै खाएर
तिजमा दर धेरै खाएर नभन्नु है, छिटो भन्नु। तपाईँले मलाई अघि के भन्नु थियो उता बाटोमा?
मासु तितो भएर नि
त्यो तपाईँले मासु नखाएको होइन नि त। तपाईँले त के भन्नु त, तिमी नभएर मैले मासु पनि खान पाएन बुढी, छिटो आउनु भने होइन? भन्नु न।
लिएर आएको होइन, एक त मासु देखेरै घिन लागेको।
अहिले आएर कुरा पल्ट्यो है सुन भाइ, यो भएन है यो कुरा।
के आउँछ आउँछ।
किन हो कि त म के गरौँ म, कहाँ जाने?
जाऊ
तपाईँ त माया नै गरेन मलाई।
के जाऊ जाऊ
यता मलाई त माया नै गरेन।
अच्छा
साथीहरू कुनै फिलिङ छैन हो मेरो बुढा। यसो भिडियो बना भन्दै नि मान्दैन। भिडियो भनेको के साथीहरू, जे हो त्यो देखाउने हो। अब उसले त तिमी नआएर मैले मासु पनि खान पाएन यताउता भन्दै थियो। तर के भयो, बुढा मन नआएर के भयो त? मैले मासु लिएर आएको छु त हजुरलाई, मैले उसलाई मासु लिएर आएको छु त
राख त नि, भइगयो त नि, सकिगयो।
होइन, सुकुटी लिएर आएको छु, माछा लिएर आएको छु, मेरो बुढाले खान्छ भनेर।
भयो त नि। धन्यवाद
के अरे
धन्यवाद, thank you very much.
माहौल छैन, म त के गर्नु त यार। यस्तो बुढा मेरो मात्रै हो कि सबैको यस्तै बुढा हो साथीहरू? यस्तो सपोर्ट नगर्ने, सपोर्ट भन्ने एउटा चिज हुन्छ नि, छैन, यस्तै छ। आउनु साथीहरू, मेरो खाना पाकिसक्यो, मासु, वाउ। त्यही साथीहरू, म गाउँ भए तापनि होइन, मैले उसलाई खानेकुरा लिएर आइदिएँ नि त, गुलियो पानी लिएर आइदिएछु, सुकुटीहरू माछाहरू ल्याइदिएछु। मामाहरू माछा मार्न गएको थियो हाम्रो रिस्ती खोला, खै कता खोलामा गएको थियो, अनि मासु लिएर आएको थियो, अनि मम्मीले हालिदिनु भएको थियो, त्यही हो। अनि त्यो साथीहरू जोस् घरमा आइपुग्यो, घर हेर्दाखेरि ड्याङ्ग्राङ्ग लाग्यो, बुढाको कुराहरू पनि सुन्यो, धेरै नराम्रो लाग्यो। आफ्नो व्यथा आफूलाई थाहा हुन्छ, आउनु थाहा हुँदैन। आउनु त गयो भने किन गयो, आयो भने किन आयो, बस्यो भने किन बस्यो, त्यस्तो यस्तो कुरा हुन्छ साथीहरू होइन। आफ्नो घरको प्रब्लम आफूलाई थाहा हुन्छ होइन, कसैलाई पनि रहर हुँदैन होइन साथीको घरमा गएर बस्नु सपोज होइन, हजुरले आफै बुझ्नु होला। त्यही हो कुरा। अब केही छैन, म अब मलाई पनि आउन मन थियो छिटोभन्दा छिटो, यस्तै वातावरणले भएर चाहिँ म आउन पाइनँ। अलमोस्ट 10 दिन बस्यो घरमा, सरी लमजुङ, त्यही हो। त्यतिखेर त ठिक छ। अब यही हो, अहिले मासु पाकिरहेको छ मेरो। अब खानासाना खाएर अब हेर्दा पनि न्याउरो टाढोबाट देख्नु बिस्तारै माया लाग्दै के बिचरा मेरो बुढाको अनुहार हेर्दाखेरि। अब उसले खानासाना खाएर उसलाई मैले मालिस गरिदिनु, टडक्क लसुन हाले मेथी पर्दैन हो, मालिस गरिदिनु साथी।